चाहिँ राम्रो लाग्यो मलाई यसको कन्सेप्टहरू, यसको कामहरू। अनि त्यसपछि सबभन्दा त यो यङ जेनेरेसन टार्गेट छ, त्यो हिसाबले पनि म हाम्रो जेनेरेसनसँग पुग्छु भन्ने पनि लाग्यो मलाई। अनि सुरुवातमा त्यही हो, उहाँहरूसँग भेटघाट भयो अनि उहाँहरूको कुरा मलाई मन पर्यो। सायद मैले पनि केही कन्सेप्टहरू, मेरो आफ्नो शर्तहरू राखेको थिएँ, त्यो कुराहरूलाई पनि उहाँले एक्सेप्ट गर्नुभयो। सो यसरी आपसी समझदारीमा।
यो डिएनए क्लोथिङ नेपाल चाहिँ नोभेम्बरबाट फुटेको भन्ने कुरा आएको छ। नोभेम्बरको प्रदीप खड्का हुनुहुन्छ नायक है, ब्रान्ड एम्बेसडर। यो तपाईँलाई जानकारी थियो कि थिएन?
छैन, खै यस्तो फुटेको जुटेको भन्ने कुराहरू त अब राजनीतिक पार्टीहरूको चाहिँ अलिकति न्युजहरू पढिन्छ होइन, अब भित्रभित्रै को को फुट्छ को को जुट्छ भन्ने कुराहरू चाहिँ म पनि तपाईँहरू जस्तै सामान्य मान्छे हो। सो त्यस्तो बाहिर कतै न्युजहरू आएको छ ऊ छ भन्ने चाहिँ मलाई लाग्छ। तर मलाई लाग्छ उहाँहरूको एउटा इन्सपिरेसन चाहिँ अथवा त्यो टिम अप चाहिँ छ जस्तो लाग्छ मलाई एक दुईपटक कुरा हुँदाखेरि चाहिँ। तर त्यस्तो फुटेको भन्ने कुराहरू चाहिँ मलाई थाहा भएन, फुटेको हुनु नहोला जहाँसम्म।
अब डिएनएको कपडाहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि कसरी मार्केटिङ गर्नुहुन्छ तपाईँले? तपाईँ सोका सिलसिलामा विभिन्न देश पुगिरहनु भएको हुन्छ होइन, यसलाई चाहिँ प्लस गराउनका लागि तपाईँको भूमिका अब के रहन्छ?
नर्मली चाहिँ हामी एज अ सिङ्गर धेरै पब्लिक हुने ठाउँहरूमा पुगिरहेको हुन्छु। जस्तो म आजै पनि पोखरा जाँदैछु, त्यहाँ मालेपाटनमा सो हुँदैछ। सो भोलि म प्युठान जाँदैछु, त्यहाँ जाँदैछु। अब नर्मली अब यो दसैँ तिहारमा अलमोस्ट 3-4वटा कन्ट्रीमा सोहरू छ। मतलब हामी धेरै धेरै चाहिँ पब्लिक हुने ठाउँहरूमा भइराखेको हुन्छ। सो त्यहाँ गएर मैले अलिकति मात्रै डिएनएको बारेमा कुरा गरेँ अथवा डिएनएको बारे टी सर्टहरू लगाएँ होइन भने पनि धेरैजनालाई चाहिँ डिएनए भन्ने एउटा नेपालमै प्रोडक्ट हुने एउटा राम्रो ब्रान्ड छ, क्वालिटीको ब्रान्ड छ, एउटा स्ट्यान्डर्ड ब्रान्ड छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ एकदम माउथ टु माउथ र एकदम फास्ट चाहिँ मान्छेहरूमा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। सो
शान्तिजी, तपाईँ कतिको फेसनेबल हुनुहुन्छ? अब तपाईँको साथी ब्रान्ड एम्बेसडर हुनुभएको छ एउटा कम्पनीको है, तपाईँ आफू चाहिँ कतिको फेसनेबल हुनुहुन्छ?
म ठिकै ठिकै छु, त्यस्तो धेरै फेसनेबल भन्दा मिल्छ कि मिल्दैन, तर ठिकै ठिकै समयअनुसार।
कस्तो लागिरहेछ साथीले एउटा कम्पनीसँग जोडिनु
अवश्य पनि खुसी लाग्छ, एकदमै धेरै खुसी लागिरहेछ, किनभने प्रकाशजीको जुन आफ्नो ट्यालेन्ट छ त्यो ट्यालेन्टले आज एउटा स्थान पाएको छ। उहाँले म्युजिक फिल्डमा आउनु भएको थियो स्टार्टिङमा, म्युजिक फिल्डमा जुन उहाँको आफ्नो देखाउनु भएको छ, आफ्नो जे भित्र देखिएको छ आफ्नो प्रस्तुति, त्यो चिजहरू त छँदैछ। त्यो चिजहरूले आज यो चिजसम्म तानेर एउटा ब्रान्ड एम्बेसडर, सायद लोकदोहोरी क्षेत्रमा लोकदोहोरी गीत गाउने ब्रान्ड एम्बेसडर बनेको पहिलोचोटि होला जस्तो लाग्छ मलाई चाहिँ, थाहा छैन, प्रकाशजी नै हो जस्तो लाग्छ। त्यो भएर एकदमै गर्व लाग्छ, धेरै खुसी लाग्छ।
भाइलाई कस्तो लागिरहेछ?
एकदम प्राउड फिल भइरहेछ, खुसी।
प्रकाश, तपाईँ आफै स्टाइलिस देखिनुहुन्छ होइन, तपाईँले लगाउने होइन अब त्यो भिडियोहरू हेर्दाखेरि पनि तपाईँ आफै स्टाइलिस देखिनुहुन्छ। अब यो कम्पनीसँग जोडिसके पछाडि तपाईँले गर्ने गेटअप चाहिँ कस्तो होला भन्ने पनि एउटा कौतूहलता छ कि तपाईँको आफ्नै पहिचान त छँदै नै छ। अब त यो ब्रान्डसँग जोडे पछाडि यो ब्रान्डलाई प्रमोटका लागि फेरि त्यही अनुसारको ड्रेसअप गर्नु पऱ्यो होइन, तपाईँले आफ्नो स्टाइल चाहिँ हराउने हो कि तपाईँको जुन पहिला हामी देख्थ्यौँ नि, तपाईँ पनि स्टाइलिस व्यक्ति हो, के भन्नुहुन्छ यसमा?
होइन, यस्तो म चाहिँ क्यारेक्टरमा विश्वास गर्छु, म स्टोरीमा विश्वास गर्छु, म सिचुएसनमा विश्वास गर्छु। काम गर्दाखेरि चाहिँ यो फेसन वेयर भन्ने कुरा सधैँभरि जहाँ पनि लगाउने कुरा पनि होइन, ठाउँ अनुसार, विशेष अनुसार। तर personally frankly sorry to say DNA, मलाई चाहिँ एकदम अलिक साधारण रहनै मनपर्छ, एकदम सिम्पल टाइपको ड्रेसअपहरू, एकदम नर्मल्ली सिम्पल लाइफ स्टाइलै मनपर्छ। तर अब चाहिँ जस्तो अब बाटोमा हिँड्दा पनि अब नर्मल्ली गेटअप गऱ्यो भने ए डिएनएको ब्रान्ड एम्बेसडरको ड्रेसअप हेर त भन्ला भन्ने फिल भइसक्यो। सो अब चाहिँ मेरो अलिकति ड्रेस सेन्समा अझै हुन त म हिजोबाट पनि अलिकति प्रोग्रामहरूमा जाँदा त्यही अनुसार अनि भिडियो गर्दाखेरि भिडियोले के मागिरहेको छ, म आफूलाई चाहिँ कसरी म राम्रो देखिन पर्छ भन्ने कुरामा कहिले पनि फोकस गर्दिनँ। मलाई चाहिँ म आफूलाई कसरी कम्फर्टेबल हुन्छ, म केमा जाँदैछु, त्यहाँ मेरो क्यारेक्टर होस्, चाहे प्रोग्राम गर्दा होस्, चाहे फर्मल प्रोग्रामहरूमा जाँदा होस्, म त्यो कुरालाई चाहिँ अलिकति ध्यान नै दिन्छु। म घरमा पनि प्रोग्रामहरूमा निस्कनुभन्दा अगाडि दुई चार पटक आफ्नो ड्रेस, मसँग भएको ड्रेसहरू लगाएर यो सुट हुन्छ कि त्यो सुट हुन्छ कि फ्यामिलीहरूसँग कन्सल्ट गरेर मात्रै निस्कन्छु। सो म अलिकति यो ड्रेसअपमा यो राम्रो नराम्रो भन्दा पनि अलिकति ऊ चाहिँ छु, मतलब अलिकति मलाई चासो चाहिँ लाग्छ।
एउटा रमाइलो प्रश्न, तपाईँले गलबन्दी गीतमा त्यो प्रयोग गरेको गलबन्दी चाहिँ कुन ब्रान्डको हो अलिकति दर्शकहरूलाई?
त्यो चाहिँ नेपाली आमा बना ब्रान्डको, त्यो चाहिँ आमाहरूले बुनेर हातले गाउँमै बुनेर चाहिँ भएको थियो। तर फ्रेङ्कली त्यो मलाई एकजना गाउँकै काकाले लगाएर आउनुभएको थियो। हामीले यहाँ काठमाडौँबाटै मैले गलबन्दी त दुई चारवटा लगेर गएको थिएँ कुन सुट हुन्छ भनेर। तर यस्तै टाइपको त्यो ब्रान्डेड गलबन्दी भन्दा त्यो एकजना काकाले लगाएको गलबन्दी चाहिँ मलाई एकदमै मन पर्यो। सो उहाँलाई मैले सडनली मागेर लागेको थियो, तपाईँले याद गर्नु भएन होला। त्यसको लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन, किनभने त्यो काका हिँडिसक्नु भएछ। उहाँलाई गलबन्दी मैले फिर्ता दिएको, काका गइसक्नु भएछ, अनि लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन।
ओके, यो कपडाको कुराकानी गर्दाखेरि देवेन्द्रले प्रकाशको कतिको लुगा लाउनुहुन्छ र तपाईँले भाइको कतिको लुगा लाउनुहुन्छ?
मेरो चाहिँ लगाउनु नहोला, तर मैले चाहिँ लगाउँछु दाईको कपडा लगाउने भाइहरूलाई चाहिँ सोखै हुन्छ। दाइले चाहिँ दाईको कपडा लगाउनु पाए दाइ जस्तै देखिन्थ्यो कि भन्ने सोख हुन्छ। म लगाउँछु दाईको कपडाहरू।
होइन, जेठो हुनुको एउटा घाटा त्यही हो, मेरो सबै यिनीहरूले मेरै कपडा लगाउँछ, मतलब उनीहरू
त्यो दाइले बाबा धुनुपर्छ पर्दैन कहिले?
अहिले पर्दैन, पहिला चाहिँ पर्थ्यो बिहे नगर्दासम्म चाहिँ। अनि दाइले लगाइसकेपछि आफूले एक दिन लगायो अनि धोएर अनि फेरि दाइले दियो, त्यो चाहिँ हुन्थ्यो। अहिले चाहिँ पर्दैन।
कतिको झुकिनुहुन्छ तपाईँहरू सेम सेम फेस छ होइन? त्यो तपाईँ प्रोग्राममा जाँदाखेरि भाइ भन्ने अथवा भाइ जाँदाखेरि विशेष गरेर दाइ भन्नुहुन्छ होला।
दाइसँग चाहिँ भाइ भन्ने त हुन्न होला, मलाई चाहिँ धेरै झुकिन्छ। अघि म त्यहाँ आएर प्रोग्राममा बसेँ, ल कङ्ग्रेचुलेसन प्रकाश सर भन्दै आउनुहुन्छ, अनि thank you so much, तर म चाहिँ भाइ हो भनेर पहिले भन्छु।
सिचुएसन अनुसार हुन्छ। जस्तो म एकदमै मलाई बाटोमा बसेर चिया खान एकदम मनपर्छ होइन, एकदमै हुन्छ नि, बाटोको छेउमा भएको छाप्रो पसलहरूमा बसेर चिया र दुनोट खान मलाई एकदम मनपर्छ। म त्यहाँ बसेर खाइरहेको पनि हुन्छु बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ, तर मान्छेहरूलाई चाहिँ बिलिभ हुँदैन कि प्रकाश भन्ने। अनि तर तपाईँ प्रकाशको भाइ हो भन्नुहुन्छ, हजुर म भाइ हो, दाइ उता हुनुहुन्छ भनेर कहिलेकाहीँ त्यो कम्फर्टेबलको लागि चाहिँ मैले उसको नाम बेचिरहेको हुने।
स्मेल हुन्छ नि, स्मेल
ए हो,
पहिला चाहिँ हुन्थ्यो होला, मेबी हुन्थ्यो होला, अहिले चाहिँ
गाउँमा गर्नुभएको भएन।
त्यस्तो त हुँदैन। जस्तो कहिलेकाहीँ गाउँमा हुँदाखेरि चाहिँ अरूको कपडा माग्न गयो भने कतिको सुँगिरहेको चाहिँ त्यस्तो हुन्छ। पसलमा त त्यस्तो खै मलाई त्यति याद भएन, पसलमा गएर सुँग्ने त। हजुरले सुँग्नुहुन्छ?
प्राय मानिसको एउटा बानी हुन्छ क्या जेन्ट्सहरूको चाहिँ, हिँड्ने बेलामा जुन सक्स हुन्छ नि स्मेल सुँघ्ने बानी हुन्छ, होइन? यस्तो पराएको छ कि तपाईँलाई
त्यो चाहिँ हुन्छ प्रायः। पहिलो कुरा त सक्स कहाँ राखेको थाहा नै हुँदैन होइन, किनभने आएर खोल्यो फाल्यो कहाँ हुन्छ। मलाई लाग्छ हिँड्नुभन्दा अगाडि 4-5 मिनट चाहिँ त्यो सक्स खोज्नमै लाग्छ होइन, अनि 2-3 वटामा चाहिँ कुन चाहिँ सफा छ भनेर सुँग्नु त पऱ्यो नि, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। अनि म फेरि राइट लेफ्ट छुट्याउन पनि सक्दिनँ। मलाई लाइफमा चाहिँ बरु धेरै काम छुट्याउन सक्यो, तर यो कुन मजा दाहिने कुन मजा देउरे चाहिँ मलाई छुट्याउन आउँदैन, अनि टाई पनि राम्रोसँग लगाउन आउँदैन। त्यो दुईवटा चाहिँ मलाई राम्रोसँग फाइनली आउँदैन।
प्रकाशजीले स्ट्याटस मार्फत अब धेरैले अफर गरे फिल्मको लागि पनि भन्ने,
Thank you so much मलाई त्यो लेभलमा यहाँले सोचिदिनु भएकोमा कि प्रकाशले पनि नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्न सक्छ, काम गर्न सक्छ भनेर जुन किसिमको एक्सपेक्ट तपाईँहरूले राखिदिनु भएको छ, त्यो मेरो एउटा सक्सेसको एउटा मापन हो, अथवा मेरो लागि चाहिँ त्यो एउटा ठुलो एचिभमेन्ट हो। मैले फिल्मै नखेले पनि होइन, तर जस्तो मैले म्युजिकमा यत्रो वर्ष एकदमै स्ट्रगल गरेर आएँ, एकदमै उ गरेँ, अहिले मात्र मैले धेरै अपर्च्युनिटीहरू म्युजिक मार्फतै पाइरहेको छु होइन। जस्तो यो काम पनि मैले म्युजिक मार्फतै पाएँ, प्रोग्रामहरू अथवा जे चाहिँ मैले म्युजिकबाट थियो नि त्यो अहिले आएर पाइरहेको छु। सो 1-1.5 वर्ष यसैमा इन्जोय गरौँ, यसैको चाहिँ फल खाउँ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै त्यो एउटा प्रिपेरेसन पनि छ, म्याचुरिटी पनि भइसकेको छैन। म्युजिकमा 4-5 मिनटको काम गर्नु र 3 घन्टाको काम गर्नुमा फरक छ, डाइलग बोलेर काम गर्नु र गीतमा यत्तिकै फलोमा बग्नुमा फरक छ जस्तो लाग्छ। सो मैले आफूलाई प्रिपेरेसन चाहिँ गरिरहेको छु। फ्रेङ्कली तपाईँहरूलाई के चाहिँ बताएँ भने ढिलो चाँडो मलाई मुभीमा आउने एकदमै मन छ, म मुभीमा आउँछु पनि होला। तपाईँले भने जस्तै यो इयर यति धेरै राम्रो राम्रो ब्रान्डहरू के अरे प्रोडक्सन हाउसहरूबाट कुरा पनि आएको थियो, तर म चाहिँ आफ्नै कथा लिएर आफ्नै त्यो मुभीमा चाहिँ अलिकति 100% एटलिस्ट बढी प्रभाव चाहिँ आफ्नो होस्, भूमिका चाहिँ आफ्नो होस् भन्ने तरिकाले जान चाहन्छु। मेबी 1-1.5 वर्षमा म मुभीमा आउँछु होला। हजुर
जस्तो ब्रान्ड एसोसिएट जवाब दिनु होला, प्रकाश सपुतका फ्यानहरूले बुझ्न खोज्छन् कि कति पारिश्रमिक लिएर चाहिँ यो प्रोजेक्टसँग कति इयरको लागि चाहिँ टाइप हुनुभएको छ, होइन? जनता जान्न चाहन्छन्, प्लिज भनिदिनु होला।
प्रकाशजीकै मुखबाट भन्दाखेरि अझ बेटर।
प्रकाशजीले बोल्न नमिल्ला, ट्याक्स अफिसले समाउला।
हजुर।
ट्याक्स काटेर भन्नु भयो।
होइन, यस्तो यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो होइन, अब फ्रीमै त गरेको छैन है त्यो चाहिँ नहुनु। तर अमाउन्टको विषयमा चाहिँ त्यस्तो इयरली उहाँले चाहिँ अब म टाइम त्यस्तो हुन्छ नि, एउटा फेस भ्यालु अथवा एउटा चाहिँ ब्रान्ड एम्बासडर भ्यालु भन्दा पनि मैले चाहिँ उहाँहरूको लागि के के गर्न सक्छु र उहाँले मेरो लागि के के गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ हामी अन्डरस्ट्यान्डिङमै छ। सो म पनि एकदमै ह्याप्पी छु, उहाँहरू पनि एकदमै ह्याप्पी हुनुहुन्छ।
हामीले त्यो अमाउन्ट बुझ्न खोजिरहेको हो कि तपाईँ खुसी उहाँ खुसी त भइहाल्नु।
मेबी त्यही त, त्यो अमाउन्ट वाइज छैन 1 इयरको
तपाईँ अब यो ब्रान्ड एम्बेसडर हुनुभएको, तपाईँले अब चाहिँ म्युजिक इन्डस्ट्रीमा एउटा नयाँ नयाँ प्रयोग गर्नुभएको छ, तपाईँ एकदम क्लिक हुनुभएको छ, स्थान दिन पाए हुन्थ्यो भन्ने कहीँ लागेन तपाईँलाई?
एकदमै। जस्तो आज प्रोग्राममा आउनुभयो होइन शान्तिजी, जस्तो यसमा लेडिज साइज लेडिजको भएको भए शान्तिजी हुनुहुन्थ्यो होला होइन। सो लेडिजको चाहिँ अब छिट्टै बनाउनुहुन्छ होला होइन। सो छिट्टै बनाउनु भयो भने अब
टु बी कन्टिन्यू भन्नुभएको छ गलबन्दीको लास्टमा होइन?
हजुर बोलमाया, हजुर
त्यो त्यसो भए अब यहाँ दुवैजना हुने बेलामा भनौँ न त्यो अब कहिले आउँछ, के हुन्छ त्यो, अब त्यो अलिकति प्रतीक्षाको कुरा भयो।
बोलमायापछि हामीले 1 इयर पछि लिएका थियौँ। मेबी मैले अहिले सोच्न सकिसकेको छैन के लिने भनेर, तैपनि त्यति एक वर्ष चाहिँ कुर्नु नपर्ला, किनभने जस्तो मैले भनिहालेँ मैले अब दुई चारवटा कन्सेप्ट मात्रै कलेक्सन गरेर राखेको छु। त्यसपछि चाहिँ तपाईँले भने जस्तै म मुभीको लागि म फरवर्ड हुनुपर्छ। सो एक वर्षभित्र चाहिँ मैले दुई तिनवटा कामहरू चाहिँ फाइन्ड गर्छु, त्यसभित्र चाहिँ गलबन्दी पनि पर्छ। त्यो सकाएपछि अब त्यो म्युजिकमा मैले अब चाहिँ अब अलि ठुलो भोल्युममा भन्नुपर्छ है आफ्नो कुराहरू भन्ने भयो भने चाहिँ अन्त जाने भन्ने मेरो प्लानिङ हो। सो यो एक वर्षभित्र चाहिँ दुई तिनवटा कन्सेप्टमा म काम गर्छु, त्यसभित्र चाहिँ यो बोलमाया 2 पनि पर्छ। हजुर
सन्देश जस्तो प्रकाशजीलाई त अहिले धेरै अफर आएको छ गाउनको लागि, नाच्नको लागि। तपाईँलाई चाहिँ
मैले फ्रेङ्कली भन्नुपर्दा यो वर्ष चाहिँ दिनमा 5वटासम्म पनि रेकर्ड गरेँ होइन, धेरै भनेको 5वटासम्म। नर्मली मैले 2टा 3वटा गीत चाहिँ म रेगुलरै डेली नै रेकर्डिङ गरिरहेको छु अहिलेको सिजनमा।
अहिले पनि गरिरहनु भएको छ, गलबन्दीकै उपलब्धि भन्नुहुन्छ।
हजुर भन्छु गलबन्दी, किनभने होइन पहिले पनि बोलमाया चल्यो होइन, बोलमाया चलेपछि पनि मेरो एकदमै राम्रो भएको हो। त्यसपछि जुन रेकर्डिङको थियो मेरो एकदमै त्यो बेलादेखि नै कन्टिन्यू एकदम राम्रो नै भइरहेको थियो होइन। पोहोर सालको यो तिजको सिजनमा अहिले हाम्रो नेपालीहरूको तिजको गीतहरू हुन्छ नि, त्यो चाहिँ धेरै रेकर्ड गर्ने चलन हुन्छ, धेरै गलबन्दी त भइ नै हाल्यो, बोलमायाले पनि मलाई।
प्रकाश सर, जस्तो बोल किन ल्याउनु भएन?
मैले चाहिँ जस्तो काम गर्ने विषयमा जस्तो टिमअप हुन्छ नि, जस्तो रेगुलर काम गर्दाखेरि सबै कुराहरू राम्रो होला नहोला होइन। दुई चारवटा गीत गाउनु भएको छ उहाँले, अरू पनि गीतहरू गाउनु भएको छ, जस्तो मैले लेखेको, मैले बनाएको होइन, मेरै प्रोजेक्टको एक दुईवटा गीतहरू पनि गाउनु भएको छ। त्यो चाहिँ अब के भन्ने त्यसलाई नचलेको।
जस्तो कि अब गलबन्दीको विषय केही विवाद रह्यो, बोलमाया खासै विवाद रहेन, नकिन रहेन, त्यति बेलाको खुसी त्यो पनि निकै हिट, अहिले यो पनि निकै हिट, तर पनि तपाईँको मन चाहिँ अहिले अलिक बढी दुखी भयो, खुसी हुँदा हुँदै भित्र पीडा त छँदैछ।
हजुर हजुर। सिचुएसनले चाहिँ म जस्तो लङ टर्म त्यस्तो दुःखी खुसी भन्दा पनि जुन जुन परिस्थितिहरूबाट केही दिन म गुज्रेँ अथवा त्यसलाई चाहिँ ममा त्यो एक्सपिरियन्स थिएन नि त, how to handle भनेर होइन, त्यो बिचमा चाहिँ म अलिकति दुःखी नै थिएँ। मतलब किन यस्तो भइरह होला मेरो जिन्दगीमा, किन त मैले त राम्रै काम गरिरह जस्तो लाग्छ, सबै कुरा ठिकठाक भइरहेको थियो। एउटा नेपाली म्युजिकमा एउटा गलबन्दी भन्ने नयाँ गीत आइरहेको थियो जसले चाहिँ सबै जेनेरेसनको माया पाइरहेको थियो, कामको प्रशंसा भइरहेको थियो, हामी सबैको टिमलाई नै राम्रो भइरहेको थियो, युट्युबमा पनि राम्रो भइरहेको थियो, तपाईँहरूले पनि राम्रो सपोर्ट गरिरहनु भएको थियो। त हुँदाहुँदै किन यस्तो चाहिँ ऊहरू आयो होला मेरो जीवनमा भनेर बिचमा केही समय चाहिँ म दुःखी नै थिएँ। हजुर।
केही प्रयास गर्नुभयो तपाईँले एकदम फ्रस्ट्रेटेड भएर त्यो टाइममा जबसम्म सेटल भएन त्यो कुरा होइन, केसम्म गर्नुभयो?
केही गरेन, त्यस्तो चुरोट खाने रक्सी खाने केही पनि गरेन। त्यो म
चिठी लेख्ने बाहेक केही गर्नुभयो?
होइन, त्यो मैले चाहिँ धेरैवटा मुभीहरू हेरेँ त्यो बिचमा चाहिँ, जस्तो मैले लगभग 4 दिनको अवधिमा 11वटा मुभी हेरेको छु मैले एक दिन चाहिँ होइन, 4 दिन कन्टिन्यू घरमा बसेर 11वटा मुभी हेरेको छु।
कस्तो प्रकारको हेर्नुभयो त्यति बेला आफूलाई बुझाउन?
धेरै स्याड।
ए नबुझ्ने नबुझ्ने मुभीहरू हुन्छ नि,
साउथ इन्डियन हेर्नुभयो क्या? पुरा ड्याङ डुङ पाराले होइन?
त्यस्तो हेरेन, अलिकति मलाई अलिक सोसियल मुभीहरू नै मनपर्छ। सो मतलब मैले आफूले आफूलाई चाहिँ अलिकति केन्द्रित गरेँ त्यो बिचमा चाहिँ, म को हो, म के हो भन्ने कुरा, अनि को हो भनेर के पत्ता लाग्छ नसोध्नु होला फेरि।
ओके, अब अन्त्यतिर।